सुन्तला गाउँको सिरानमा एउटा सानो चिटिक्क परेको घर थियो। घरको आँगनमा एउटा बुढो आरुको बोट थियो, जसले हरेक वसन्तमा सेताम्मे फूल फुलाएर र बर्खामा गुलियो फल दिएर त्यो घरको शोभा बढाउँथ्यो। त्यो घर हरियालीले मात्र होइन, मायाले पनि भरिएको थियो। घरमा थिइन् 60 कटेकी हरिमाया, जसलाई सबैले कान्छी आमा भनेर बोलाउँथे। उनका श्रीमान बितेको पनि 10 वर्ष भइसकेको थियो। घरमा उनका एकमात्र छोरा राम र बुहारी सीता थिए। यो त्यो घर थियो जहाँ सासु बुहारीको झगडा होइन, हाँसोका फोहरा छुट्थे। सीता बिहे गरेर आएको दिनदेखि नै हरिमायाले उनलाई बुहारी होइन, आफूले जन्माउन नपाएकी छोरीको दर्जा दिएकी थिइन्। मेरो कोखबाट छोरी जन्मेन, तर दैव मेरो लागि कति दयालु रहेछ, हेर त यस्ती हिरा जस्ती छोरी पठाइदियो। हरिमाया सीताको कपाल कोरिदिँदै भन्थिन्। सीता पनि हरिमायालाई सासु होइन, माइती घरमा छुटेकी आमाको प्रतिरूप देख्थिन्। बिहान उठ्ने बित्तिकै सीता पहिले सासूको लागि तातो पानी र चिया लिएर कोठामा पुग्थिन्। हरिमायाको टाउको दुखेको दिन सीता रातभरि तेल लगाएर मालिस गरिदिन्थिन्। उनीहरूको सम्बन्ध देखेर गाउँलेहरू पनि भन्थे, भाग्यमानी रहेछ हरिमाया, कस्ती बुहारी पाई। सीताको पनि के भाग्य है, सासूको नाममा त आमा नै पाइनी। तर यो कथाको एउटा अनौठो पाटो थियो, जुन त्यो घरको आँगनको आरुको बोटले मात्र देख्थ्यो र सुन्थ्यो। तीज आउन लागेको थियो। रामले आफ्नी आमा र श्रीमतीको लागि भनेर बजारबाट दुईवटा महँगो र सुन्दर साडी किनेर ल्यायो। रातो भुइँमा सुनौलो बुट्टा भएको साडी आमालाई दिँदै रामले भन्यो, आमा यो हजुरलाई, यसपालि तीजमा यही लगाएर नाच्नुपर्छ है। हरिमायाको अनुहार खुसीले टपक्क बल्यो। उनले साडी छातीमा टाँसेर छोरा बुहारीलाई सयौं आशीर्वाद दिइन्। सधैँ खुसी रहनु मेरो बाबु नानीहरू, तिमीहरूले मलाई कहिले कुनै कुराको कमी हुन दिएनौ। सीताले हाँस्दै भनिन्, आमा यो साडीमा त हजुर परी जस्तै देखिनुहुन्छ होला। त्यो रात उनीहरूले मिठो दर खाए, धेरै बेरसम्म बसेर हाँसखेल गरे। भोलिपल्ट बिहान हरिमाया गाउँको पँधेरोमा पानी भर्न गइन्, तर उनको जिउमा हिजो छोराले ल्याइदिएको चम्किलो साडी थिएन, बरु एउटा पुरानो रङ उडेको र छेउमा अलिकति च्यातिएको साडी थियो। पँधेरोमा भेट भएकी साइली भाउजूले सोधिन्, ए कान्छी आमा, तीजको बेला पनि के यस्तो पुरानो लुगा लगाएको? हिजो आज त छोराले राम्रै कमाएको छ भन्छन्, बुहारी पनि कस्ती सोझी छिन् त, एउटा नयाँ साडी पनि किनिदिएनन् होला त। हरिमायाले लामो सास फेरिन्, आँखा रसाए जस्तो गर्दै भनिन्, के भन्नु भाउजू, कर्मै यस्तै। छोरो त सोझो छ नि, तर के गर्नु, स्वास्नीको फेर समातेपछि आमालाई कहाँ हेर्छन् र। बुहारीले आफूलाई त बजारको सबैभन्दा महँगो साडी किनी, मलाई त आमाले यही पुरानो लगाए हुन्छ, बुढी मान्छेलाई के को रहर भनी। छोराले केही बोल्न खोजेको थियो, उसलाई आँखा तरी अनि के बोल्थ्यो र बिचरा। मलाई त अब यो च्यातिएको साडी सिलाएर लाउनु बाहेक केही विकल्प पनि त छैन नि। साइली भाउजूले ट्वाल्ल परेर हरिमायालाई हेरिन्। उनको मनमा सीताप्रति घृणा जागेर आयो। छी छी, कस्ती पापिनी रहेछ, बाहिर हेर्दा त गाई जस्ती छे त भित्र त बाघ नै रहेछ नि। यो कुरा पँधेरोबाट सुरु भएर एक कान दुई कान मैदान हुँदै आधा गाउँमा फैलियो। एक दिन रामलाई अफिसबाट बोनस मिलेको थियो। खुसी हुँदै उसले घरमा सबैको लागि भनेर माछा मासु र दुध ल्यायो। त्यो रात सीताले खुब मेहनत गरेर अनेक परिकार बनाइन्। सासूलाई गुलियो मनपर्छ भनेर बाक्लो र मिठो खीर पनि बनाइन्। खाना पस्किने बेला सीताले सबैभन्दा पहिले चाँदीको कचौरामा खीर र तातो खाना सासूको लागि पस्केर दिइन्। आमा, आज हजुरको मनपर्ने खीर बनाएको छु, चाख्नुहोस् त कस्तो भयो। हरिमायाले खीर खाँदै भनिन्, आहा, कति मिठो बनाएकी मेरी छोरीले, तिम्रो हातमा त जादु नै छ। उनीहरू सबैजना आँगनमा बसेर जुनको उज्यालोमा रमाइलो मान्दै खाना खाइरहेका थिए। त्यसको 2 दिनपछि गाउँमा आमा समूहको बैठक थियो। सबै आमाहरू जम्मा भएका थिए। कुरा गर्दै जाँदा खानपिनको कुरा निस्कियो। एकजनाले भनिन्, हिजो त मेरो घरमा सेलरोटी पकाएको कति मिठो भएको थियो। सबैजनाले आफ्नो घरको मिठो मसिनोको कुरा गर्न थाले। हरिमाया भने चुपचाप मलिन अनुहार लिएर बसिरहेकी थिइन्। यो देखेर एकजनाले सोधिन्, किन कान्छी आमा, हजुर त केही बोल्नुहुन्न त? हजुरको घरमा त झनै के के पाक्छ होला? बुहारी फेरि कति सिपालु छिन्। हरिमायाले सुस्तरी सबैले सुन्ने गरी भनिन्, के पाक्नु दिदी, मेरो भाग्यमा मिठो मसिनो कहाँ लेखेको छ र? छोरा बुहारी आफूलाई त माछा मासु खिर पुरी खान्छन्, मेरो भागमा त बुढी मान्छेलाई चिल्लो धेरै खानुहुन्न, अपच हुन्छ भनेर अघिल्लो दिनको बासी भात र अलिकति नुन खोर्सानी मात्रै दिन्छन्। कहिलेकाहीँ छोराले मायाले आफ्नो भागबाट लुकाएर एक टुक्रा मासु ल्याइदिन्छ, तर बुहारीले देखिहाली अनि भनी आमालाई रोगी बनाउन खोजेको हो भनेर कराउन थाल्छे। म त भोकै सुत्छु बरु, घरमा किन किचलो गर्नु भनेर। त्यहाँ भएका सबै महिलाहरू स्तब्ध भए। उनीहरूले एक अर्कालाई हेराहेर गरे। सीताको असल बुहारीको छविमा एउटा कालो धब्बा लाग्यो। एक साँझ पानी परिरहेको थियो। हरिमायाको घुँडा साह्रै दुख्यो। अया मरे, यो घुँडाले पनि कति सताएको। सीता तुरुन्तै तोरीको तेल तताएर ल्याई। भुइँमा बसेर सासूको घुँडामा बिस्तारै मालिस गर्न थाली। आमा धेरै नआत्तिनुस्, म बिस्तारै मालिस गरिदिन्छु, ठिक भइहाल्छ नि। हरिमायाले आराम महसुस गरिन्। बुहारीको हातको स्पर्शले उनको आधा दुखाइ निको भयो। मेरी छोरी त नभएको भए मेरो के हालत हुन्थ्यो होला। उनी गदगद भइन्। भोलिपल्ट उनी गाउँको चौतारीमा घाम ताप्न बसेकी थिइन्। लौरो टेक्दै खुट्टा खुम्चाउँदै हिँडेको देखेर गाउँका मुखियाले सोधे, के भयो कान्छी आमा, खुट्टालाई बिसेक छैन कि के हो? हरिमायाले आँसु पुछे जस्तो गर्दै भनिन्, के को बिसेक हुनु मुखिया बा, रातभरि बतासिएर यो ज्यान दुखेर हैरान भयो। एकपटक नानी अलिकति तेल तताएर मालिस गर्दैन भनेको, बुहारी त दिनभरि काम गरेर थाकेको छु, आफै गर्नुहोस् न, मेरो अरू काम छैन भनेर गिज्याई। छोरो पनि घरमा थिएन, रातभरि रोएरै बिताए। अब त यो ज्यान कहिले सुध्रिएला र? छोरा बुहारीले हेला गर्न थालेपछि यस्तै हो, मर्नु न बाँच्नु भएको छ। यो कुराले गाउँमा आगो लगायो। राम जस्तो सोझो मान्छेलाई त्यो अलक्षिणी आइमाईले कस्तो बनाएछ? आफ्नै आमालाई एकछिन तेल मालिस गर्न पनि महाभारत। गाउँका मानिसहरू सीतालाई देखेर कुरा काट्न थाले। सीतालाई केही थाहा थिएन। ऊ सबैलाई देखेर मुस्कुराउँदै हेर्थे, तर मानिसहरू उसलाई देखेर मुख फर्काउँथे। एक दिन हरिमायाकी माइतीपट्टिकी दिदी शान्ति दिदी अचानक भेट्न आइन्। उनी घरमा आउँदा राम र सीता खेतमा काम गर्न गएका थिए। हरिमाया घरमा एक्लै थिइन्। शान्ति दिदीले सोधिन्, बहिनी तँलाई आराम त छ नि? गाउँमा तँलाई छोरा बुहारीले साह्रै हेला गरेका छन्, खाना लाउन दिएका छैनन् भन्ने सुन्छु, मलाई चिन्ता लागेर आएकी। हरिमायाले आफ्नो पुरानै दुःखको कथा सुरु गर्न थालिन्। के भन्नु दिदी मेरो दुःख। ठिक यही बेला उनीहरूको घरको आँगनमा रहेको आरुको बोटबाट एउटा पाकेको गुलियो आरु टप्प खसेर शान्ति दिदीको अगाडि बजारियो। दिदीले त्यो रसिलो र स्वस्थ आरु हातमा लिइन्। उनले शान्त तर दृढ स्वरमा भनिन्, हेर बहिनी, यो आरुको बोटले तँलाई दिइरहेको गुलियो फलले नै यो घरको सत्य बोल्दैछ। यो बोटले त्यही माया र स्याहार पाएको छ जुन तेरो छोरा बुहारीले यो घरलाई दिएका छन्। यदि उनीहरूले तँलाई हेला गर्थे भने यसरी रसिलो फल फल्दैन थियो। तैँले फोनमा त सीतालाई छोरी भन्दा बढी माया गर्छु भन्थिस्, तर बाहिर किन यो नाटक गर्दैछेस्? किन आफूलाई बिचरा देखाएर अरूको सहानुभूति बटुल्न खोज्दैछेस्? शान्ति दिदीको कुराले हरिमायाको मनमा गहिरो चोट पर्यो। उनले अनुभूति गरिन् कि उनले सहानुभूति बटुल्नका लागि बुहारीको इज्जतमा दाग लगाएकी रहेछन्। उनले सृजना गरेको झुटको जालोमा उनी आफै फसेकी थिइन्। उनी भक्कानिएर रोइन्, तँलाई सारा गाउँको ध्यान चाहिएको थियो बहिनी। दिदीले मायाले उनको ढाडमा हात राख्दै भनिन्, तर अरूको ध्यान पाउन आफूलाई प्रेम गर्ने मान्छेलाई बदनाम गर्नु गलत हो। गल्ती स्वीकार गरेर माफी माग्नु नै सबैभन्दा ठुलो धर्म हो। हरिमायाको मन एकदमै हलुका भयो। उनले हतार हतार आफ्नै दिदीको हात समातिन्। म जान्छु दिदी, म आजै सबै गाउँलेको अगाडि आफ्नो गल्ती स्वीकार गर्छु। मैले मेरी छोरीमाथि अन्याय गरे। शान्ति दिदीले उनलाई रोक्न खोजिन्, यसो नगर बहिनी, घरको कुरा घरभित्रै होस्। होइन दिदी, हरिमायाले दृढताका साथ भनिन्,
मैले सार्वजनिक रूपमा झुट बोले, अब सार्वजनिक रूपमै सत्य बताउनु पर्छ। नभए म यो समाजलाई कसरी मुख देखाउन सक्छु र दिदी?
हरिमाया सिधै गाउँको चौतारीमा लागिन्, जहाँ प्राय दिउँसो गाउँका महिलाहरू जम्मा हुन्थे। उनी चौतारीमा पुग्दा केही महिलाहरू ठूलो स्वरमा सीताकै बारेमा कुरा गरिरहेका थिए।
हिजो त मन्दिरमा भेटेको कस्ती दुष्ट बुहारी रहेछ,
एकजनाले भन्दै थिए। हरिमायाले लौरो टेकेर अलि बलका साथ जमिनमा हिर्काइन्। सबैले उनलाई हेरे। उनी गएर बिस्तारै चौतारीमा बसिन्। उनको अनुहार मलिन थियो, तर आँखामा पश्चातापको आगो बलिरहेको थियो।
ए दिदी बहिनी हो,
हरिमायाको स्वर कापिरहेको थियो।
मैले तपाईहरूलाई सबैको अगाडि एउटा ठुलो पाप गरेको छु। आज म त्यसको लागि माफी माग्न आएकी हुँ।
हरिमायाले आफ्नो शिर निहुराउँदै भनिन्,
तीजमा रामले दुईवटा साडी ल्याएको थियो, एउटा बुहारीको लागि अर्को मलाई। मैले पुरानो साडी लगाएर पँधेरोमा गएँ, किनकि मलाई गाउँको सहानुभूति चाहिएको थियो। बुहारीलाई खराब देखाएर मैले तपाईँहरूलाई भने कि उसले मलाई च्यातिएको साडी लगाउन भने, यो झुट थियो।
उनको स्वर बिस्तारै बलियो हुँदै गयो।
मैले खीरको बारेमा पनि झुट बोले। सीताले मसँगै बसेर खीर खान भनी मलाई पहिले खीर दिएकी थिए, तर मैले आमा समूहमा गएर बासी भात खाएँ भने, किनकि मलाई एक्लोपनले सताएको थियो र मैले मेरो छोरा बुहारीको प्रेमलाई सार्वजनिक नाटकको विषय बनाउन खोजे। मेरो घुँडा दुखेको बेला बुहारीले रातभरि तेल लगाइदिएकी थिए, तर मैले चौतारीमा उसले मलाई हेला गरी भने, सीता एक असल बुहारी मात्र होइन, ऊ मेरी छोरी हो। उसले मलाई मेरो छोरा भन्दा पनि बढी माया दिएकी छे। मेरो बुढ्यौलीको एक्लोपन र असुरक्षाले मैले तपाईँहरू सबैलाई र मेरी छोरी सीतालाई धोका दिए। म पापिनी हुँ, सबैजना मलाई माफ गरिदिनु होला।
हरिमाया माफी माग्दै रुन थालिन्। सबै गाउँले महिलाहरू स्तब्ध भए। उनीहरूले कहिले सोचेका थिएनन् कि यो पीडित आमाले आफै सत्य स्वीकार गर्लिन्। ठिक यही बेला चौतारीको कुनाबाट हतार हतार हिँडेर सीता आइपुगिन्। उनी खेतको काम सकेर घर फर्कदा शान्ति दिदीले उनलाई हरिमाया चौतारीतिर गएको र उनलाई केही गल्तीको महसुस भएको बताएकी थिइन्। सीता दौडेर हरिमायाको छेउमा पुगिन्। हरिमायाले बुहारीलाई देखेर झन्नै ठूलो आवाजमा रुन थालिन्।
मेरी छोरी, मैले तेरो इज्जतमा दाग लगाइदिए, मलाई माफ गरिदे।
सीताले घुँडा टेकेर सासूको हात समातिन्। उनको आँखामा आँसु भरिए पनि अनुहारमा रिस थिएन, केवल गहिरो माया र समझदारी थियो। उनले शान्त स्वरमा भनिन्,
आमा, मलाई सबै थाहा छ। शान्ति ठुलममले घरमा मलाई सबै कुरा भन्नुभयो। हजुरले कसैको अगाडि माफी माग्नु पर्दैन।
उनले गाउँका महिलाहरूलाई हेरिन्।
जे भयो भइगयो, आमाको मन कहिलेकाहीँ कमजोर हुन्छ, हामी सबैले बुझ्नुपर्छ, यो कुरा बिर्स्यौ।
उनले सासूलाई उठाउँदै भनिन्,
आमा, हजुरले गल्ती स्वीकार गर्नुभयो, यो नै सबैभन्दा ठुलो माफी हो। अब उठ्नुहोस्, अब घर हिँडौँ।
हरिमायाले बुहारीको अनुहारमा हेरिन्। सीताको मनको विशालता देखेर उनी नतमस्तक भइन्। उनले बुझिन् कि साँचो प्रेमले माफी भन्दा पनि बुझाइ र स्वीकार्यता खोज्छ। त्यो दिनपछि गाउँका मानिसहरूले सासु बुहारीको सम्बन्धलाई हेर्ने दृष्टिकोण पूर्ण रूपमा बदलियो। उनीहरूले सीताको सहनशीलता र हरिमायाको इमान्दारिता दुवैको कदर गरे। साँझ राम घर फर्के। उनले आमा र श्रीमतीको अङ्गालो देखे। उनलाई सबै कुराको भेउ पाउन धेरै बेर लागेन। उसले मुस्कुराउँदै आँगनमा रहेको आरुको बोटलाई हेर्यो। त्यस रात हरिमायाले बुहारीलाई अङ्गालो हालेर भनिन्,
आजदेखि मलाई कसैको दया होइन, तेरो माया मात्र चाहिन्छ।
आरुको बोटले फेरि अर्को पाकेको फल भुइँमा खसाल्यो। त्यो फलको गुलियो मिठासले बताउँथ्यो कि यस घरमा अब कुनै भ्रम वा झुटको बास छैन, केवल निस्वार्थ प्रेमको सुगन्ध छ। र त्यसपछि उनीहरू पहिले जस्तै हाँसो खुसीका साथ बस्न थाले।